जिनियम नेसनल एकाडेमी ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका 2 इमाडोलमा 2055 सालमा स्थापित एक नमुना विद्यालय हो।
Together. Red apple, red apple, you must cut, you must cut. Apple is a sausage, apple is a sausage. Crunch, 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 crunch. Yellow banana, yellow banana, you must peel, you must peel. Banana is a very good, banana is a very good. Yum, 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 yum. Watermelon, watermelon, papaya, papaya, lychee, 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 lychee.
सुरुवातमा थोरै विद्यार्थीहरूबाट पठन पाठन सुरु गरिएको यो विद्यालय विक्रम सम्वत 2068 सालमा नयाँ म्यानेजमेन्ट कमिटीले ह्यान्डल गरे पश्चात पिजी ग्रुपदेखि एसईई सम्म सञ्चालित हुँदै आएको छ। 45 जना शिक्षक शिक्षिकाहरूले करिब 600 जना विद्यार्थीहरूलाई शैक्षिक ज्ञान प्रदान गर्दै आइरहेको यो विद्यालयले एसईईमा ए प्लस र एमा विद्यार्थीहरू उत्तीर्ण गराउँदै आइरहेको छ।
आसपास धेरै विद्यालय छन्, तपाईँले सही भन्नुभयो। तर यो विद्यालयमा धेरै सुविधाहरू छन्, जस्तै अब हामीलाई खानेपानीको सबै कुरा छ, खानेपानी छ, क्यान्टिन छ र यहाँको टिचरहरू धेरै नै हौसला दिने, प्रेरणादायक अनि लक्ष्य देखाउने र उज्जवल भविष्य लेख्न सहयोग गर्ने खालका छन्। म यहाँ पिजीदेखि पढ्दै आएको, मलाई जहाँसम्म लाग्छ यो स्कुलमा धेरै धेरै प्रतियोगिता आयोजन गरिन्छ। यसबाट हामीले यो कुरा सिक्न सक्छौँ कि जस्तै बास्केटबल, फुटबल, कराते, अनि अन्य अन्य प्रतियोगिताहरू आयोजन गरिन्छ। त्यसबाट बच्चाहरूले, ठुलो दाइ दिदीहरूले धेरै कुरा सिक्नुहुन्छ र मैले पनि यो स्कुललाई रोजेँ मेरो उज्जवल भविष्य लेख्नको लागि। त्यसैले म यो स्कुल अरूलाई स्कुललाई छाडेर यो स्कुललाई छानेँ।
स्थापना 2002 एडीमा भएको हो। यसलाई एउटा नयाँ टिमले सञ्चालन गर्न थालेको चाहिँ विक्रम सम्वत 2068 सालदेखि नयाँ टिमले सञ्चालन गर्न थालेको छ। 125 जना विद्यार्थी र कक्षा 10 सम्म चलेको विद्यालयलाई नयाँ टिमले सञ्चालन गर्न थालिसकेपछि आज सातौँ वर्षमा प्रवेश गरेको छ। सातौँ वर्षमा प्रवेश गर्दा यहाँ 600 स्टुडेन्ट अध्ययनरत छन्।
क्लास 10।
तपाईँको आसपासमा धेरै विद्यालयहरू छन्, तर तपाईँले यही विद्यालय रोज्नुको कारणहरू?
म पहिला यो स्कुलमा आउँदा क्लास 6मा थिएँ। I was in grade 6. My mother, she brought me here, and then after reading here, I like this school because I have so many facilities for us, and we are getting various facilities for food, drinking water, toilets, and sanitary pads for girls also. And here education, for education, here is management of library, science lab, computer lab, Midas class, and so on. And like that, the teachers in our school are well qualified, highly skilled, and they are motivating type, friendly and loving. There are different rules and regulations for us, and every programs in this school are conducted from looking the future, our future, and it is good for it is done for our betterment, and everything, and the environment around us is also very nice here. Like this, I like this school very much.
SLC pass गरेर, एसईई पास गरेर विद्यार्थीहरू अगाडि बढिसकेका छन्। यस क्षेत्रमै यो स्कुल अहिले एकदम परिचित रूपमा चाहिँ प्रस्तुत भइरहेको छ। यसको दिनानुदिन प्रगतिको रेखामा यो अगाडि बढिरहेको छ। यहाँ लगभग 600 जना विद्यार्थी र 45 शिक्षक शिक्षिका तथा कर्मचारीहरू कार्यरत हुनुहुन्छ। विद्यार्थीहरूको चौतर्फी विकासलाई मध्यनजर गर्दै यहाँ पठन पाठन टेक्स्ट बुकका साथै विभिन्न गतिविधिबाट विभिन्न प्रयोगात्मक तरिकाहरूबाट पढाउने कार्यक्रम पनि भइरहेको छ। कम्प्युटर क्लासेसहरू भइरहेका छन्। मिदास ई क्लास इन्टरनेटद्वारा क्लासहरू पनि सञ्चालन भइरहेका छन्। त्यसै गरी साइन्स ल्याब, पुस्तकालयको व्यवस्था पनि यस स्कुलमा राम्रो रहेको छ। विद्यार्थी अभिभावकहरू यहाँ सन्तुष्ट भइरहनु भएको छ।
नमस्कार।
नमस्ते, मेरो नाम रुबी शाह।
तपाईँले आफ्नो बच्चालाई यस स्कुलमा किन पढाउनु भएको?
मेरो बच्चा सानैदेखि यहाँ पढिरहेछ र अरू यहाँबाट एउटा स्कुलबाट जुन पाउनुपर्ने जुन मैले आशा राखेको छु त्यो सबै पाइरहेको देखेर नै कन्टिन्यू नै गरिरहेछु।
सरको परिचय दिनुहोस् न।
मेरो नाम रामकुमार थापा हो र यस विद्यालयमा म ओपिडी म्याथ पढाउँछु।
हजुर, कति समय भयो तपाईँ यहाँ पढाउन थाल्नुभएको?
मैले पढाउन थालेको 7 वर्ष भयो।
7 वर्ष भयो। त्योभन्दा अगाडि पनि पढाउनुहुन्थ्यो?
पहिला पनि पढाएको,
पहिला पढाएको विद्यालय र यो विद्यालयप्रतिको अन्तर बताइदिनुहोस् न अलिकति।
पहिला पढाएकोमा र अहिलेकोमा के फरक छ भने अहिलेकोमा चाहिँ यहाँ हाम्रो शैक्षिक वातावरण चाहिँ राम्रो छ होइन, र यहाँका विद्यार्थीहरू धेरै अनुशासित छन् र यहाँको एसईको रिजल्ट पनि अहिलेसम्म राम्रै आएको छ।
हजुर, त्यो पढाउने सिस्टमको विषयमा अलिकति जानकारी गराइदिनु न।
पढाउनु चाहिँ हामी यहाँ प्र्याक्टिकल्ली जस्तो प्र्याक्टिकल गराएर पढाउँछौँ विद्यार्थीहरूलाई, विभिन्न ल्याबहरू जस्तै मिडल क्लासहरूमा लगेर विभिन्न विषयमा बारेमा पढाउने गर्छौँ।
छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर।
विद्यार्थीको शैक्षिक गतिविधिका साथै अतिरिक्त क्रियाकलाप आजको माग अनुसार विद्यार्थीहरू अगाडि बढुन् भन्ने उद्देश्यले विद्यार्थीहरूलाई विभिन्न क्लबहरूमा पनि विभाजन गरिएको छ। जस्तो यहाँ विद्यार्थीहरू academic club, language club, discipline club, ECA club तथा इन्भाइरोमेन्ट क्लबमा आबद्ध भई आफ्नो क्षेत्रका गतिविधिहरू अगाडि बढाइरहेका छन्। प्रत्येक महिना वाल म्यागजिन यहाँ प्रकाशित हुने गरेको छ। त्यसमा विद्यार्थीहरूको विशेष सक्रियता छ। त्यसै गरी विभिन्न वर्षभरिमा आउने विभिन्न पर्वहरूमा जस्तो Dashain celebration, Tihar celebration, Christmas celebration, environment day, यस्ता प्रतियोगिताहरू, यस्ता कार्यक्रमहरूमा पनि विद्यार्थीहरूले आफ्नो सक्रियता देखाइरहेका छन्। यो काठमाडौँ, यो धुवाँ र धुलोले ग्रस्त एरियामा रहेको जुन काठमाडौँभन्दा निकै पर शान्त शीतल एउटा प्राकृतिक बगैँचाको बिचमा यो विद्यालय स्थापना छ। यहाँका विद्यार्थीहरूले कुनै पनि धुवाँ धुलो र साउन्ड पोल्युसनबाट चाहिँ प्रभावित हुनु पर्दैन। त्यो हिसाबले पनि अभिभावकहरू अत्यन्त सन्तुष्ट हुनुहुन्छ। यहाँ अध्ययन अध्यापन गराइरहनु हुने शिक्षक शिक्षिकाहरू लामो समयसम्म अनुभव प्राप्त गरेको हुनुहुन्छ। म आफै पनि 2050 सालदेखि यस क्षेत्रमा निरन्तर रूपमा कार्यरत छु। यो बाहेक म अरू पेसा गर्दिनँ, जसले गर्दा यस क्षेत्रमा म गहिरेर लाग्न सकेको छु। मेरा साथीहरू पनि लाग्न सक्नु भएको छ।